साथीहरू, आज म खसीको मासु कसरी बनाउनु पर्छ र अर्ग्यानिक तरिकाले कसरी बनाएपछि राम्रो हुन्छ, मिठो हुन्छ। खसीको मासु मैले यति मिठो बनाउँछु, आएर एकचोटि खाएर हेर्न सक्नुहुन्छ, चेक गरेर हेर्न सक्नुहुन्छ, आउनुहोला। यो खसीको मासु, यो 10 किलो खसीको मासु हो। यो 10 किलो मासुलाई म कसरी पकाउँछु र पहिला के गर्नुपर्छ त्यो सिकाउँछु है। ल, सुरुमा यसमा तेल लगभग आधा लिटर तेल हाल्नु है। त्यसपछि खडा मसला अब सहयोग गरेको तेजपत्ता छ, यो तेजपत्तालाई यसरी हाल्नु है। बेसार अब 3 चम्चा बेसार, खुर्सानी छ 2 चम्चा खुर्सानी, नुन, सल्ट, यो टेस्ट अनुसार है। यो 10 किलो मासु कति जान्छ। मिट मसला हो, मिट मसला 1 2 3, अदुवा लसुनको पेस्ट, यो चाहिँ अनिवार्य हाल्नुपर्छ है, अनिवार्य। यो खसीको 10 किलो मासु यसमा यसरी हालिदिनुहोस् है। यसरी हालेर पहिला यसलाई यत्तिकै चलाउनु, नतताएर यत्तिकै तताउनु। 10 किलो मासु हो, त्यसो भए पुरै मिलाउनु है, मिक्स गर्ने, पुरै पुरा यसरी मिक्स गर्ने, यसरी मिक्स गर्ने। नजिक आउँदा नजिक मासु देखाइदिनुहोस्, त्यो देखाइदिनुहोस्। यसरी मिक्स गर्ने, पुरा देखिएको छ नि मासु। यसरी मिक्स गर्ने, यसरी मिक्स गरेपछि अब मिक्स गरेपछि यो पुरा मिक्स हुन्छ है, पुरा मिक्स भयो। यसको ग्रेभी चाहिँ म अलग बनाउँछु होइन। होटल लाइनमा हामीले ग्रेभी अलग बनाउनुपर्छ। मासु यसरी पहिला मजासँग मासु भुट्ने, यो हालेर ग्यास जलाएर मजासँग मासु भुट्ने। ग्रेभी चाहिँ पछाडि बनाउनु पछाडि अलग बनाएर कति मासु लाग्छ हिसाबले हुनुपर्छ। अब मैले पकाएको मासु नखाएको प्राय दाङमा गाउँले होला, साथीहरू, आमा बुवा दाजुभाइ हुनु होला होइन। मैले पकाएको मासु सबैले खानु भएको छ होइन। म अब एउटा फेमसै हो भनौँ, मटनको लागि म फेमसै हो। आएर त्यस्तो लिएर खान सक्नुहुन्छ। भइसकेपछि यसलाई बस पुरै मिठोबाट यहाँ हुन्छ। यसलाई यसरी ग्यास जलाउने, ग्यास जलाउने, यो ग्यास पाकिरहन्छ है। यो अब यसरी पाक्छ, यो यसलाई फुल पकाउने होइन, फेरि यसलाई हाफ पकाउने। हाफ पाकेपछि त्यसपछि हाफ पकाएर निकाल्ने, ग्रेभी त्यो ग्रेभी बनाएको हुन्छ, त्यो जति अर्डर आउँछ त्यही अनुसार ट्याक्क ग्रेभी हाल्दै मासु हाल्दै ट्याक्क चलाउँदै दिने। यति टेस्टी हुन्छ। तपाईँहरू एकचोटि खाएर हेर्नुहोस्, त्यसपछि मात्रै भन्नु होला होइन, मैले मात्रै तारिफ गरेर हुँदैन। ल है, त्यही हो। अब म ग्रेभी त हजुरहरूलाई ग्रेभी नेक्स्ट पार्टमा ग्रेभी कसरी बनाउनुपर्छ, मटनको ग्रेभी कसरी बनाउनुपर्छ त्यो म तपाईँहरूलाई नेक्स्ट मा देखाउनेछु, पार्टमा देखाउनेछु। अहिले चाहिँ यति हो। मन परेपछि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। मेरो युट्युब च्यानल मान बाबु 8743 मेरो युट्युब च्यानल हो। त्यसमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला मन परेपछि। मन नपरेपछि तपाईँको इच्छा जे गर्नुहुन्छ। हवस् त, नमस्कार।